मुस्लिम धर्मावलम्बीहरूले ईद पर्व आज मनाउँदै ईदले मुस्लिम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षणमा टेवा पुग्ने राष्ट्रपति पौडेलको विश्वास। मन्त्रीपरिषदको बैठक आज बस्दै चालु हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने तयारी। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा विपक्षी गठबन्धनलाई बहुमत, 300 सिटका लागि भएको निर्वाचनमा 192मा विजयी। र जितपुर सिमरा गोल्ड कप फुटबलको प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा एपीएफ र फ्रेन्ड्स क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
इस्लाम धर्मावलम्बीले ईद उल फित्र अर्थात् ईद पर्व मनाउँदैछन्। एक महिनाको व्रत पूरा भएपछि मनाइने ईदलाई इस्लामिक पात्रो अनुसार सबैभन्दा ठूलो पर्वमध्ये एक मानिन्छ। मुस्लिम धर्म अनुसार रोजा, जकात, हज, नमाज र कलमा गरी 5 स्तम्भ हुन्छन्। रमजानलाई पवित्र महिना समेत मानिन्छ। आपसी रिस, राग र द्वेषलाई बिर्सेर ईद पर्वलाई मुस्लिम समुदायमा आपसमा खुसियाली साटासाट गर्दै शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ ईद मनाइने गरिन्छ। ईदमा विशेष नमाज समर्पण गरिसकेपछि आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने र सानालाई आशीर्वाद दिँदै मिष्टान्न परिकार समेत खाने र खुवाउने परम्परा छ। ईदमा सबै खाएर र सामूहिक रूपमा नमाज पढेर यो पर्व मनाइन्छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक एवं सांस्कृतिक विविधता बीचको एकताले नै राष्ट्रियतालाई सबल र सुदृढ बनाएको बताउनु भएको छ। ईद पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले मुस्लिम समुदायको आफ्नो मौलिक संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र विकासमा टेवा पुग्ने विश्वास लिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि नेपालको धार्मिक विविधतालाई समृद्ध तुल्याउन तथा सहिष्णुता एवं सहकार्यको संस्कृतिलाई सबलीकृत तुल्याउन ईद पर्वको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। ईदको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री दाहालले आपसी सद्भावको चाडको रूपमा मनाइने ईदले सबै नेपालीबीच बन्धुत्वको भावना बढाउन, सामाजिक सद्भाव अभिवृद्धि गर्न योगदान पुग्ने तथा राष्ट्रिय एकता समुन्नत एवं समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय अभियानमा थप प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो।
सरकारले वैशाख 16 र 17 मा हुने अन्तर्राष्ट्रिय सम्मेलनलाई लक्षित गरी लगानी सहजीकरणका लागि अध्यादेशबाट विभिन्न कानून संशोधन गर्ने संकेत गरेको छ। प्रतिनिधि सभाको बैठक लगातार अवरुद्ध हुँदा नियमित प्रक्रियाबाट विधेयक संशोधन हुन नसकेपछि अध्यादेश ल्याउने तयारी गरेको हो। यसका लागि मन्त्री परिषदको बैठक आज बस्दैछ। आगामी वैशाख तेस्रो साताको लागि तय गरिएको लगानी सम्मेलन अघि लगानी आकर्षित गर्न महत्त्वपूर्ण ठानिएका कानून संशोधन गर्न लागि हो। चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने तयारी भएको स्रोतले जनाएको छ। सहकारीको रकम ठगी प्रकरणलाई लिएर काङ्ग्रेसले संसद अवरोध गर्दै आएपछि नियमित प्रक्रियाबाट कानून संशोधन हुने सम्भावना न्यून छ। नियमित प्रक्रियाबाट कानून संशोधन नहुने देखिएपछि सरकारले चालु हिउँदे अधिवेशन अन्त्य गरी अध्यादेशको प्रक्रिया अघि बढाउने तयारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा गठित कार्यदलले लगानी प्रतिकूल देखिएका विभिन्न कानून सुधारका लागि सुझाव दिएको छ। औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, भूमि सम्बन्धी ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, नागरिक उड्डयन ऐन 2053 का व्यवस्थामा संशोधन गर्न सुझाव दिएको छ। यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावलीमा समेत संशोधन औलाइएको छ।
चैती धान बालीका लागि रासायनिक मल अभाव भएपछि कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङ कर्पोरेसनले सञ्चित मौजदातको मल वितरण थालेको छ। डिएपी र युरिया मलको माग बढेपछि पर्साको वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङको मधेस प्रादेशिक कार्यालयले सञ्चित मौजदातको मल मातहतका जिल्लामा परिचालन गर्न थालेका हुन्। सामान्यतया यी संस्थानले सञ्चित मौजदातको मल आपतकालीन अवस्थामा तथा नेपाल कृषि अनुसन्धान परिषद बीज वृद्धि कार्यक्रम जस्ता सरकारी निकायलाई मात्र उपलब्ध गराउँदै आएका थिए। नियमित रूपमा भित्रिने मलको कुल परिमाणबाट 10% छुट्याएर यसरी सञ्चित मौजदात राख्ने गरिन्छ। चैते धानका लागि नियमित रूपमा आयात भएको मलले माग धान्न नसकेपछि सञ्चित मौजदातको मल परिचालन गरिएको हो। कम्पनी प्रादेशिक कार्यालयका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार प्रादेशिक कार्यालयसँग 1700 टन डिएपी र 2400 टन युरिया मल सञ्चित मौजदात रहेकोमा मातहतका 16 जिल्लामा मल परिचालन गरिएको हो।
कान्तिपुर मिडिया ग्रुपको आयोजनामा काठमाडौँमा निर्भीक नारी विषयक अन्तर्क्रिया जारी छ। महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनी भन्ने नारासहित निर्भीक नारी कार्यक्रम भइरहेको हो। कार्यक्रमको मुख्य वक्ता रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण तथा सामाजिक न्याय, लैङ्गिक विकासका विषयमा धारणा राखिरहनु भएको छ। कार्यक्रमको पहिलो सत्रमा नेतृत्वमा नारी, परम्परालाई भारी शीर्षकमा बहस हुँदैछ। त्यस्तै दोस्रो सत्रमा मातृत्व मन्थन, तेस्रोमा सूचना प्रविधिका सारथी र चौथो सत्रमा सौन्दर्य मापन शीर्षकमा बहस हुनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजन, कान्तिपुर टेलिभिजनको वेबसाइट कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा स्वतन्त्र र सामाजिक न्यायको वकालत गर्दै आएको विपक्षी गठबन्धनले भारी बहुमत प्राप्त गरेको छ। 300 सिटका लागि भएको निर्वाचनमा the democratic पार्टीसहित साना दलको संयुक्त गठबन्धनले 192 सिट जितेको बीबीसीले जनाएको छ। यो सँगै विपक्षी गठबन्धनले संसदमा आफ्नो पकड कायम गर्ने भएको छ। चुनावी नतिजाले राष्ट्रपति युनसुक योनको आगामी कार्यकालका लागि जनमत संग्रहको संकेत देखाएको छ। तथापि राष्ट्रपति योनको कार्यकाल अझै 3 वर्ष बाँकी छ। खाद्यान्नमा भएको मूल्यवृद्धि, बुढौलीमा प्रवेश गरेकाको मुद्दा तथा चिकित्सकको मागको उचित सम्बोधन गर्न नसकेको जनदबाव राष्ट्रपति योन सामु छ। त्यस्तै राष्ट्रपति योनको पार्टी पिपुल्स पावर पार्टी पीपीपीका नेता एवं प्रधानमन्त्री हान डक सुलाई राजीनामाको दबाव बढेको छ।
अमेरिका र जापानले चीन विरुद्ध थप एकताबद्ध भएर अघि बढ्ने भएका छन्। वासिङटनको भ्रमणमा रहेका जापानका प्रधानमन्त्री फुमियो किसिदा र अमेरिकाका राष्ट्रपति जो बाइडनले चीनबाट हुन सक्ने सम्भावित जोखिम विरुद्ध मजबुत भएर अघि बढ्ने जनाएका हुन्। त्यस्तै अस्ट्रेलियासँगको सहकार्यमा हवाई सुरक्षा संयन्त्र थप बलियो बनाउने समेत घोषणा गरिएको बीबीसीले जनाएको छ। त्यस्तै मानिसलाई चन्द्रमामा पुर्याउने योजनाबारे नासाको आर्टिमिस कार्यक्रममा जापानका अन्तरिक्ष यात्रीलाई समेत सहभागी गराइने राष्ट्रपति बाइडेनले बताउनु भएको छ। जापानसँगको पछिल्लो सहमति हालसम्मकै महत्त्वपूर्ण भएको समेत राष्ट्रपति बाइडेनले बताउनुभयो। त्यस्तै इन्डो पेसिफिक, युक्रेन र गाजा क्षेत्रमा बढ्दो तनाव समाधानको विषयमा समेत दुई नेताहरूको छलफल केन्द्रित भएको जनाइएको छ। त्यस्तै उत्तर कोरिया, ताइवान र चीनले अन्तर्राष्ट्रिय कानूनको पालना गर्नुपर्ने जापानका प्रधानमन्त्री किसिदाले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। बाराको सिमरा रङ्गशालामा हुने खेल साँझ 6 बजेपछि सुरु हुनेछ। दुवै टोली आज जित हासिल गर्दै अन्तिम चारमा प्रवेश गर्ने लक्ष्यमा हुनेछन्। सेमिफाइनलको खेल भोलिबाट सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजक नवजनजागृति युवा क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब सेमिफाइनल प्रवेश गरेको छ। पुलिसले नवजनजागृति युवा क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। प्रतियोगितामा ए डिभिजनका 5 सहित 10वटा क्लबको सहभागिता छ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेतालाई 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगको खेलमा एथलेटिक मड्रिड विजयी भएको छ। घरेलु मैदान सिभिटस मेट्रोपोलिटानो स्टेडियममा गैराती भएको खेलमा मड्रिडले पाहुना टोली बोरुसिया डर्टमन्डलाई 2-1 गोल अन्तरले हराएको हो। खेल सुरु भएको 4 मिनेटमै रोड्रिगो डे पाउलले गोल गर्दै मड्रिडलाई अग्रता दिलाएका थिए। 32औं मिनेटमा स्यामुएल लाइनोले गोल गर्दै मड्रिडको अग्रता दोब्बर पारे। दोस्रो हाफमा डर्टमन्डले एक गोल फर्कायो। खेलको 81औं मिनेटमा सेबास्टियन हलरेले गोल गरे पनि जितका लागि पर्याप्त भएन। लिगकै अर्को खेलमा 5 पटकको विजेता बार्सिलोनाले पेरिस सेन्ट जर्मन पीएसजीलाई पराजित गरेको छ। पार्क डे प्रिन्सेसमा भएको खेलमा बार्सिलोनाले पुनरागमन गर्दै घरेलु टोली पीएसजीलाई 3-2 गोल अन्तरले हराएको हो। खेलको 77औं मिनेटमा आन्द्रेस क्रिस्टेनसनले बार्सिलोनाका लागि निर्णायक गोल गरे। त्यस अगाडि बार्सिलोनाका लागि दुवै सुरुवाती गोल राफिन्हाले गरेका थिए। पीएसजीका लागि भने ओस्मन डेम्बेला र भिटिहानले गोल गरेका थिए।
जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक।
मुस्लिम धर्मावलम्बीहरूले ईद पर्व आज मनाउँदै ईदले मुस्लिम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षणमा टेवा पुग्ने राष्ट्रपति पौडेलको विश्वास। मन्त्री परिषदको बैठक आज बस्दै चालु हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने तयारी। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा विपक्षी गठबन्धनलाई बहुमत 300 सिटका लागि भएको निर्वाचनमा 192मा विजयी। र जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा एफएफ र फ्रेन्ड्स क्लब भिड्दै। हवस्, यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छु। नमस्कार।